सामेल छौँ। म यहाँको बिचमा राख्न चाहन्छु, अहिले अन्नपूर्ण गाउँपालिका 81-82को नीति र कार्यक्रममा कस्ता योजना बनाउनु पर्छ होला, कस्ता नीति कार्यक्रम राख्नुपर्छ होला, यो पर्यटन सम्बन्धी के विधि बनाउने होला, कृषि सम्बन्धी के विधि बनाउने होला, शिक्षा स्वास्थ्यमा के खालको नीति ल्याउने होला, हामी छलफलमा छौँ। आज पनि हाम्रो पालिकामा आर्थिक विकास समितिको एउटा छलफल थियो। म त्यहाँ सामेल हुनुपर्ने, त्यसमा सहभागी बन्नुपर्ने, आएका सुझावहरू मैले जम्मा गर्न पनि मेरो दायित्व थियो। त्यति हुँदाहुँदै पनि मैले यो काम महत्त्वपूर्ण काम हो, यसलाई हामीले प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले म यहाँ दिनभरि यहाँसँग सँगै रहेँ। र अस्ति हामी छलफल गरिरहँदाखेरि, यो पर्यटन सम्बन्धी छलफल गरिरहँदाखेरि अब नयाँ रुटहरू के हुन सक्ला, पर्यटकहरूको नयाँ गन्तव्य के हुन सक्ला भनेर त्यहाँ छलफल चलिरहँदा एउटा प्रस्ताव आएको थियो। दुई ढङ्गले जान सकिन्छ, अब नयाँ रुटमा नयाँ बाटो बनाउन सकिन्छ भनेर यही सल्यान, यही झोबाङलाई छोएर बाटो प्रस्ताव भएको छ। नीति कार्यक्रममा त्यसलाई समावेश गर्नुपर्छ भनेर प्रस्ताव भएको छ। खास गरी पोखरा झरेका बिन्दावासीमा आएका पर्यटकहरू सराङकोट आउँछन्, सराङकोट आएका पर्यटकहरू कास्कीकोट आउँछन्, कास्कीकोट आएका पर्यटकहरू नाउडामा आउँछन्, जहाँ हाम्रो नाउडामा भ्यू टावर बनेको छ, त्यहाँ आइपुग्छन्। त्यहाँ आएका पर्यटकलाई हामीले पुरानो बाटो हुँदै पाउँदो ल्याउन सक्छौँ, पाउँदोबाट भूमिको थान ल्याउन सक्छौँ, भूमिको थानबाट हामी सिधै सिद्धाको थानमा ल्याउन पनि सक्छौँ र सिद्धाको थानबाट हामी तल भूमिका थानबाट हामी बाँस झारेर हुलाक ल्याएर फेरि सिद्धा थान ल्याउन सक्छौँ, सिद्धा थानबाट शीतल गुफा ल्याउन सक्छौँ र शीतल गुफाबाट यदि पर्यटक अगाडि बढ्न खोज्यो त्यो पर्यटकलाई हामीले बिरेठाटी हुँदै घान्द्रुक हुँदै एबिसी लान सक्छौँ, उल्लेरी बनठाटी हुँदै पुनी लान सक्छौँ, अथवा पर्यटक छोटो दूरीको यात्रा गर्छु भनौँ भने यहीँबाट पोखरा पनि फर्किन सक्ने स्थिति रहन्छ, अथवा यहाँबाट काँडे निस्केर पथना हुँदै अस्ट्रेलिया क्याम्प जान सक्छ। यस्ता खालको हाम्रो प्रस्ताव बन्न सक्छ। यो एउटा प्रस्ताव आएको छ। अर्को प्रस्ताव अहिले साथीहरूले उठाउनु भएको थियो, बाटोमा पनि उठाउनु भएको थियो। अब घाँटी छिनाबाट पर्यटकहरू पञ्चासी आउँछन्, पञ्चासीबाट भदौरी निस्किन्छन्, भदौरीबाट फेरि भूमिस्थान निस्किन्छन्, त्यसपछि सिद्धार्थान आउँछन् अनि यस शीतल गुफा आउँछन्, त्यसपछि आफ्नो गन्तव्य तय गर्छन्। यसै दुईवटा प्रस्ताव आएको छ पर्यटकको। त्यसो भएर म यहाँ विश्वास दिलाउन चाहन्छु, हाम्रो टानको अध्यक्षसम्म यही सल्लाह गरेँ मैले। अब यी दुई रुट बनाएर हामी पर्यटकलाई यो बाटो हिँडाउने प्रयास गर्छौँ। यसका निम्ति हामीले नीति कार्यक्रममा पर्यटकका नयाँ पदमार्ग के हुनसक्छ भन्ने हामीले यसलाई प्रस्ताव गरेर नीति कार्यक्रममा पास गरेर लान्छौँ। यो कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सँगसँगै अहिले हाम्रो रामप्रसाद सरले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अब पर्यटकलाई केही न केही चिज देखाउनुपर्छ, हामीले नयाँ कुरा देखाउनुपर्छ। नयाँ पर्यटकहरू नयाँ कुरा हेर्न र खोज्न आउनुहुन्छ। यहाँ पुराना कुराहरू धेरै पटक हेर्न सक्नु भएको छ पर्यटकहरूले। अब हामी नयाँ कुरा देखाउनुपर्छ। नयाँ कुरा भनेको शीतल गुफामा के छ त नयाँ कुरा, के हेर्न पाइन्छ यहाँ नयाँ कुरा, त्यो कुरा अब हामीले भनिदिनुपर्छ। भनेर मात्र होइन, कतिपय ठाउँमा लेखेर राख्नुपर्छ, हामीले लेखेर देखाउनुपर्छ, यो चिज यहाँ छ भने भनिदिनुपर्छ। अहिले उहाँले भने जस्तो एउटा त्यो गौमूत्र हुनसक्छ, यहाँ पस्ने ढोकामै छ, पञ्चेबाजा यहाँ छन् भने हामी त्यहाँ ढोकामा राखेको छौँ। पञ्चेबाजा कस्तो त पञ्चेबाजा त्यो एउटा हुनसक्छ। त्यहाँभित्र धेरै प्रकारका हाम्रा हेर्न लायक दृश्यहरू छन्, त्यसलाई हामीले अब प्रचारमा लानुपर्छ भन्ने कुरा भन्ने हुनुहुन्छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब हामी सिङ्गो टान सबै साथीहरू यहाँ हुनुहुन्छ, मन्त्रालयको सर पनि, निर्देशक सर पनि यहाँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, यो ठाउँलाई प्रचार प्रसार गरिदिने निम्ति तपाईँले यो जे मेहनत गरिदिनु भयो, अहिले दिनभरि हामीलाई साथ दिनुभएको छ। अब यसको उपलब्धि हामीले हासिल गर्न निम्ति यहाँले प्रचार प्रसारमा यहाँले सहयोग गरिदिनु पर्नेछ र यो रुट विकासका निम्ति पनि फेरि पनि यहाँहरूको पैदल यात्रा र यहाँहरूको अरू निकायबाट सहयोग गर्नुपर्ने छ। म यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। गण्डकीका आदरणीय अध्यक्षज्यू, वन वातावरण तथा वन वातावरण महाशाखाका प्रमुखज्यू, मञ्चमा रहनुभएका जनप्रतिनिधि साथीहरू र सम्पूर्ण अतिथि मित्रहरूमा र सहभागी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईँ हामी अलि हतारमा पनि छौँ। बिहान करिब 9-10 बजेबाट गरेको यात्रा अब 5 बज्न लागेको छ। त्यसो भएको हुनाले म धेरै समय लिन चाहन्न। म धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु टान गण्डकीलाई, आदरणीय अध्यक्ष लगायत र सबै टिमलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 4 मा 5 मा यो आयोजना गर्ने कुरा, यो व्यवस्थापन गर्ने कुरा र आज दिनभरि हाम्रो साथमा रहने कुरालाई जुन उहाँले समय दिनुभएको छ, यसको निम्ति आभार व्यक्त गर्न चाहन्छु। आज अन्नपूर्ण गाउँपालिका हामी बिहानैबाट, खास गरी बिहान 8 बजीबाट हामी गाउँपालिकाले पनि वृक्षारोपण कार्यक्रम आयोजना गरेको थियो। हामी त्यसमा सामेल भयौँ र अहिले हामी यहाँ टान नेपालका साथीहरू, मन्त्रालयका साथीहरू, यहाँ सबै व्यावसायिक साथीहरू।